I see you looking at me. I'm ready to go with you if you want me.
Finally हामी बाघखोर आयौँ।
हो, हङ्कु रिसोर्टबाट तपाईँहरू हिँडेर यताबाटको बाटोमा आउनुभएको पहिलोचोटि तपाईँहरू नै हो।
अनि रेकर्ड।
रेकर्ड। अब हामी खाना खानुपर्छ।
हामी भैरहवा मयम पुगिहाल्छौँ। अनि भोलि ठ्याक्क कमल नै हुन्छ। अहिले त अङ्कितले पनि त हुन्छ। कमल त यहीँ कमल नै हुन्छ। सिलङचोङ हामी पुगिहाल्छौँ।
खोर होइन, खोर कहाँ छ?
खोरमै त रहेछ। ए वरिपरि हेर्नु हेर्नु न, साह्रो धेरै भाग्नै सक्दैन, त्यत्रो अग्लो छ।
ए हो, अहिले बाघले होइन म्याउ भन्छ नि।
कत्रो
म्याउ।
बाघको लेन्थ अलिक लामो भयो त।
अघि धेरै नै लामो भएछ त।
त्यो पनि यसको अनि तुरी पनि।
हाई जम्प गर्नको लागि रेडी भएको हो क्या। अहिले हामी चाहिँ यहाँ कसको होटलमा अरे? गणेश दाईको होइन?
हामी यहाँ हाम्रै प्यारो गणेश दाईको होटलमा छौँ।
अब हाम्रो खाना पाक्दैछ यहाँभित्र। अनि हामी खाना खाएपछि हामी फेरि हिँड्ने। कहाँसम्म जाने आज?
आज हामी त्यही एक रातेसम्म जान्छौँ। त्यहाँ जान चाहिँ हामीलाई करिब म रोड म्याप हेरिदिन्छु नि त ल, मैले यहाँ सरसँग ल्याएको छु।
एक रातमा एक रात बिताउँछौँ।
त्यो रोड म्यापमा के लेखेको छ भन्दाखेरि नि,
ओ यो ठाउँको नाम खासमा होइन बाघखोर हो, तर यहाँ बाघ फेरि छैन है, नाम मात्रै बाघखोर हो। बाघको दुध पाइन्छ अरे सुनेको थिएँ पहिला। अनि यहाँ हाम्रो विशाल सर, अङ्कित दाई। सो अब हामी गणेश दाईको होटलबाट त्यहाँ माथितिर लाग्यौँ। अब त्यहाँ कुन ठाउँ अरे हामी लाग्ने भनेको अब?
अब हामी एक राते।
ए एक रातमा हामी एक रात बस्छौँ, त्यसपछि भोलि दुई राते जान्छौँ, त्यहाँ दुई रात बस्छौँ, त्यसपछि तिन राते जान्छौँ, त्यहाँ तिन रात बस्छौँ, त्यसपछि बस्छौँ, त्यसपछि हामी फर्किन्छौँ है।
बस्न चाहिँ बस्छौँ।
अहिले हामी चाहिँ एक राते जाँदैछौँ। अनि यहाँ हाम्रो विशाल सर, अङ्कित दाई, हाम्रो कमल सर। तर नाम चाहिँ कस्तो राखेको एक राते, एक रात बिताउनै हिँड्ने।
त्यही त, त्यही त, के दिन्छ कि क्या त्यहाँ?
अनि तपाईँहरू हेर्न सक्नुहुन्छ यो बादल चाहिँ माथि जाँदैछ, एसी, ल एसी चाहिँ माथि जाँदैछ।
एसी हो।
बाटो त राम्रो रहेछ, जे होस् यतिको बाटो त नराम्रो भयो नि हामी राम्रै भन्नुपर्छ।
होइन, मलाई त सिँढी चाहिँ चढ्नु एल्टी सिँढीले चाहिँ ह्याङ गर्नु।
त्यही त, यहाँ लिफ्ट भएको भए कस्तो सजिलो हुन्थ्यो नि कमल सरलाई। हुन्छ सर, यहाँ लिफ्ट हुनु पर्थ्यो नि सिँढीभन्दा।
यहाँ लिफ्ट पनि हुनुपर्थ्यो होइन, अनि त्यसपछि तपाईँको भाटभटेनी पनि हुनुपर्थ्यो यहाँ बिचमा,
हो, एलिभेटर पनि हुनु पर्थ्यो होइन, एलिभेटर पनि सबै हुनु पर्थ्यो।
अनि एस्केलेटर पनि हुनुपर्थ्यो, एलिभेटर पनि हुनुपर्थ्यो। भाटभटेनी भयो भने भइहाल्छ सबै कुरा एकै ठाउँ।
हो,
तर माथि जाने होइन।
चिटिक्क बाटो नि
लगभग हाम्रो लगभग 70% काम हाम्रो लगभग लगभग सम्पन्न हुने चरणमा छ र बाँकी 30% काम चाहिँ यो आर्थिक वर्षमा समापन हुन नसकेको कारणले गर्दा हामी आउने आर्थिक वर्षमा सम्पन्न गर्छौँ।
हो। हाम्रो बाटो त चिटिक्क छ है गाइस, एकदम राम्रो। वर्क इन प्रोग्रेसमा छ। सो यहाँ बाटोमा चाहिँ रुख झरेको रहेछ,
अलिकतिले हामी बाँच्यौँ भने
अलिकतिले बाँचेको हामी, भर्खर झरेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ।
त्यही त, दाउरा काटेर ल, दाउरा मात्र काटेर लगेछ, भर्खर झरेको।
भर्खर झरेछ, झन्डै विशाल सरलाई चोट लागेन।
फेरि यता मुखमा हान्नु ल हेर।
लागे, ए चोट पनि लाग्छ है।
अरे अरे
ल राम्रो छ बाटो, ठिक छ।
कति अप्ठ्यारो बनाएको यार केटाहरूले, सानो सजिलोलाई पनि क्या।
विशाल सर, त्यहाँ झोलामा कसको लागि सामान लगिदिनु भएको? हल्दीहरू छ कि छैन, बेसारहरू, अदरक, प्याज, लसुन। हाम्रो सरको माया गरेर हामी जाँदैछौँ। हामी चारजना सप्तरी जाँदैछौँ हामी। अब यो टक्क यो पाहाडबाट ओर्लेपछि हामी सप्तरी पुग्छौँ। राजविराज, के कपिल सर, ए कमल सर, पछाडि नै पर्नुभयो तपाईँ त।
होइन, मैले तपाईँहरूले हराउनुहुन्छ कि भनेर।
ए हाम्रो सिक्युरिटी गार्ड पो। ए ल धन्यवाद। गाइज
ओए मलाई नदेखाउ न, मुला हेर न,
हामी त के भन्छ, तपाईँ त त्यो जोकर के भन्छ, जादु जादु हुनुभएछ।
जादु जादु।
लुगा कलर पनि मिल्यो त। अनि
ओए यता देखाउ,
ओ ओ ओ ओ अनि पानी अलिअलि पर्दैछ,
धुप धुप धुपै छैन,
अलिकति पानी पर्दैछ अनि हामी
धुप
हिँड्दैछौँ।
जादु।
जादु ए जादु के अरे?
ओ ओ ओ ओ रमाइलो हुँदैछ, युज भएछ त्यसको।
हामी 2 किलोमिटर आइदिनु भएको छ। है, कस्तो भयो?
राम्रो असिना झर्दैछ
हो, अघि परेको त
हो। सो गाइस सानो सानो असिना झर्दैछ, कति सानो सानो नि।
3 घन्टामा टिप्ने रहेछ यो तालले भने।
सो गाइस यहाँ चाहिँ सानो सानो असिना झर्दैछ, टिप्न मिल्दैन अलि, एकदम सानो छ है। अनि हाम्रो ग्याङ झोला ग्याङ।
भर्खर आज बिहिबार है विशाल, पानी भयो।
कमल सर काम लाग्यो रेन सुपरको
हजुर, पत्र देखेँ यार म।
एक क्विन्टल। सो गाइस यहाँ एकदम हेभी रेनफल हुन थाल्यो अनि हामी बाहिर जाने मिल्दैन क्या अहिले। यो हाम्रो हुँदैछ मुन्दुङ ट्रायल, पानी परेर होइन बिजोग।
सर
तपाईँ हेर्न सक्नुहुन्छ गाइस असिना।
असिना यसरी यता देखाउनु न, असिना यसरी के भएर मरिरहेको।
हामी यो पानी पर्दैछ अनि हामी हिँड्दैछौँ।
विशाल एउटा कुरा थाहा छ, अलिकति हामी छिटो हिँडेको टिप्ने रहेछ हामीलाई।
असिना, ए असिना नि असिना, ए असिना।
असिना हो त,
फेरि फेरि ल हाम्रो सर यहाँ हिउँ खेल्दै हुनुहुन्छ।
असिना असिना ल सर, धन्यवाद तपाईँलाई।
कमल सर रमाइलो भएको छ?
बाबा
ए असिना यता हेर्नु नि।
आमामा बाबा पानी त्यो भित्र राख्नु म होइन,
सो गाइज तपाईँहरू यो बाटो हेर्न सक्नुहुन्छ, असिनाले असिनाले पऱ्यो।
जरा नै फलेछ।
ओ my God,
Oh my God Vishal, अलिक जोगिएर पो हिँड्नु।
चिप्लेटै खेल्नुपर्छ कि क्या हो? यस्तो रमाइलो त कसैले गरेको छैन होला हौ।
यो के हो? खोइ बाघले हगेको छ त।
बाघले लगेछ यो असिना नै असिना। ओ my God,
ओए गाडी छ त खुट्टा। ए विशाल ल्या यार,
खै मेरो भिडियो नै आएको छैन, मेरो पनि भिडियो नै एउटा पछाडिबाट
ल्या सर, खुट्टा यो जम्न थाल्यो कि यसले गर्दा।
मगाइदिएको ल।
ल केही केही बोल्दै ल सर, अब असिना खेलेर देखाइदिनु यसो। पब्लिकले तपाईँको असिना खेलेको भिडियो हेर्नलाई एकदम इच्छुक रहेको म बुझिरहेको छु होइन सर? अरे अरे यता पनि हेरिदिनु नि त अनि। ल
असिना नै असिना छ गाइस, बाटोभरि हेर्न सक्नुहुन्छ। राम्रो राम्रो कति मोटो असिना।
सर सर यता मलाई पनि हेरिदिनु ल, म पनि हिँड्छु अगाडि।
ल
भयो
हाम्रो सरहरू हिँड्दै हुनुहुन्छ यो असिना परेको बाटो, जङ्गलको बाटो, जादु भनेर
आज छैन यार।
असिना। अहिले हामी बाटोमा छौँ, यहाँ त भ्यू हेर्न सक्नुहुन्छ।
यता देखाउनु न
ओ my God, Jesus Christ.
भिरमा फेर हामी लगभग बेहोस हुने कन्डिसन भइसकेको छ।
तपाईँ चाहिँ म चाहिँ होइन
तर त्यो हामी चारजना बाहेकको मान्छेको छ, त्यो देख्न सक्नुहुन्न तपाईँ।
तर त्यो अहिले उयो हो कि बाघवाला बाघ खोर भन्ने त्यही हो।
कहाँ हो? म हेर्छु पहिले।
छैन झुट बोलेको।
कहाँ हो?
हामीहरू उता घुमेर यताबाट आएको नि।
हामी चाहिँ पिचबाट आउँदा हुन्थ्यो होइन?
त्यो तलकोबाट आउँथ्यो।
हो हो।
रातो टिन देखिएको?
अँ अँ।
होइन, बाटोबाट आएको भए
मलाई त हो जस्तो लागेन है।
हिँड्दै पनि थियो।
तपाईँ पनि यो प्रवीण सरलाई पनि हरेक कुरा भन्नुपर्ने रहेछ हौ।
कस्तो?
अब बनाउनु, अब बन्द गर्नु।
होइन, अब अघि त पानी पर्दै थियो नि त, अनि तपाईँले नै भन्नुभयो मोबाइल बिग्रिन्छ भनेर, त मोबाइल वाटरप्रुफ हो।
होइन कि अब बन्द गरिदिनु भने
अब होइन, अब चाहिँ बनाउने हो।
सक्यो नि त अहिलेलाई।
ल, हाम्रो अब गीत हुन्छ।
बगैँचामा होइन, नेपालमा हो।
हिन्दी ल।
ओइ, त्यस्तो खालको वाला गाना हुँदैन त मसँग।
ल, ल, बगैँचामा ल।
ल, एकछिन है।
विशाल सर पनि राम्रो गाउनुहुन्छ।
विशाल, तिमी सुरु गर न।
म त आउनु त।
दहलीज पे मेरे दिल की जो रखे है तूने कदम, तेरे नाम पे मेरी जिंदगी लिख दी मेरे हमदम, हाँसी खाने जीना जीना कैसे जीना, हाँसी का।
ल, राम राम, कति राम्रो।
क्या उकालो आइसक्यो।
कति राम्रो भएछ तपाईँको। तपाईँ के नेपाल आइडलमा ट्राई गर्नुभएको थियो?
सुनेपछि थाहा भइहाल्छ कस्तो भएछ। होइन, इन्डियन आइडल।
आउट।
विनर हो नेपाल आइडलको। हिन्दी हुँदैन भनेर।
आप काठमाडौँ आ सकते हैं।
आप दिल्ली आ सकते हैं, आप मुंबई आ सकते हैं। नहीं।
त्यो चना त अनि हामीले जे जाँदा खाएको अनि।
हो। We will rock you, we will rock you. हामी सन्चै छौँ दाइ।
Rock you.
Vishal sir, हामी सन्चै छौँ। बिरामी त भएको छैन नि? यता हाम्रो कमल सर।
किन भारी?
तपाईँ कति भारी बोक्नु भएको, बिरामी हुनुभएको छैन नि? मजा आ गया भाई साहब। और आज हम जा रहे हैं एक रात।
त्यो बाटोबाट आएको भए।
विशाल सर, म आउनुभन्दा पहिला मेरो नाम लेखिरहेको छ क्या।
प्रवीण।
अँ।
अहिले।
म आउनुभन्दा पहिला प्रेजेन्ट सर भन्नुपर्छ। यहाँ प्रवीण लेखिरहेको छ।
भनौँ न यसो, हामी अब रेस्ट गऱ्यौँ, अनि त्यो ठाउँ देखाइदिनु।
कुन यो ठाउँ? यो ठाउँ त नहेरौँ।
खाने।
बाघ के अरे, बाघ
बाघखोर।
यो भयो, त्यो तलको बाटोदेखि यो।
के भएको यो?
के दिन आँखों की आंखें जिसकी कहती है तेरी सीरत दिलों में तू जीना अब चंदा जैसा आएगा तेरा सूरत।
तुम तो रोना दिल मेरा नहीं जीना यूं तेरे बिन, तुम तो रोना मेरा नहीं जीना यूं तेरे बिन।
ओ सपना के दिन आँखों की।
हाल्नै पर्छ नि, अर्को विकल्पै छैन। हाल्नै पर्छ।
भालु आयो भने?
म सिधै पेट।
म खुट्टा पछाडि खुट्टा।
म पेटमा।
म पछाडि खुट्टामा पक्र्छु।
ए कमल सर, बाघलाई त मार्न सक्छौँ, भालु आयो भने के गर्ने?
मलाई त भोक लागेर आएको हुन्छ नि त, पेटमै हान्छु क्या। ओइ, खुट्टा धोएर त विकास।
म त पछाडिको उयो पक्र्छु।
उयो भइरहेको छ, फोहोर क्या सिलाइरहेको होइन।
अगाडि।
चोट लगी तुझको तो दर्द मुझे होता है, टुरुरुरु। आँख तेरी झल्के तो दिल ये मेरा रोता है, टुरु।
अनि त उसले कमब्याक गर्दैछ बिहानको। भयो।
धुनुपर्छ पहिले, अनि त्यसपछि हातले यसो मोलमाल पार्नु।
अझ यताबाट हिँड्नु
धो न, त्यसैले धो।
होइन, यस्तो भयो क्या दाइ, यतातिर यतातिर।
हिँड्नु भएको त्यो फोहोर हेर्नु त्यहाँ।
यतातिर हाल्नुभयो खुट्टा होइन, अनि चिप्लिनु भयो क्या।
होइन, यो चिप्लो मलाई स्टिप लागिरहेको थियो है क्या, ऊ रफ्तारले हिँडिरहेछ। विशाल चाहिँ चिप्ले एकचोटि पक्रे।
पक्रेर जाँदा लडिसकेपछि पक्रेको म होइन, यसरी गयो, यस्तो भएन अनि ए।
जाँदै पक्रेको तर मासुको दाल, मासुको दाल खाएको हो हामी।
ठिक छ, यसले मासुको झोल खानुपर्छ। हामी त मासुको झोल खान मिल्छ होइन। दुइटामा कल हान्नु न एक एकपल्ट।
उहाँ बरु माथि कल गर नि त एउटा खाजाको उयो एक रातलाई।
बगैँचामा न।
कस्तो दामी देख्यो
गाउन विशाल एकचोटि।
बगैँचाको सर।
हामी हेर्नु अघि दुई बाटो आएको नि।
हो।
हेर्नु त्यो थोरै उयो पनि देखिरहेको छ होइन।
ल विशाल सर।
यहाँ तल जाऊ।
एउटा गीत गाइदिनु पर्यो यो बगैँचामा नजाऊ तिमी।
ल, एउटा कुन चाहिँ गीत आएको थियो? मैले एउटा कस्तो राम्रो गीत आउँछ एउटा, कसको भने नि, सपना सुमनको।
सपना सुमनको कुन कि कमल खत्री गाउनुहुन्छ?
गाजल त तिम्रो।
त्यो अलिक पुरानो।
अन्ध्यारो भयो रात त्यो होला।
देउरालीमा।
बतास।
मोबाइल त छोड्यो नि अरे क्या।
सरलाई गीत आएन क्या?
70% हाम्रो।
यस्तो हेल्दी खाना खाएर 5 दिन ट्रेक गर भन्छ।
हामीले कति डाइट पनि खानुपर्छ।
अनि तर वेट गर्छ कि हाम्रो घट्यो भने त उहाँ।
वेट घट्यो?
लापुत घटेको।
हो, कहाँ जाँदाखेरि?
घटिहाल्छ नि यार, 5 दिन यसरी हिँड्यो भने घट्छ।
अँ, त्यो त घट्छ।
पागल घट्छ नि।
ए सर त वेट घटाउने आउनुभएको सरसँग त त्यो के भन्छ, एउटा मकसद भन्छ होइन, मकसद पनि छ है।
मकसद।
त्यो भन्छ नि, त्यो मुभी हो कुन?
यार यो ठाउँ डेस्टिनेसन।
कुन अरे त्यो मुस्लिमहरू भन्छ नि, हमारा मकसद ये भारत को खत्म करना है जी।
मुख छ तिमीसँग? त्यही त ल्याइन केही पनि मैले।
ल सर, गीत गाइदिनु पर्यो।
शाम गुलाबी शहर गुलाबी।
तपाईँ त डान्स गरिदिनु साइडमा गएर।
शहर गुलाबी है गुलाबी ये ठहर।
के त भन्दैन समाजले।
भन्दैन समाजले डान्स।
भी गुलाबी शहर गुलाबी है गुलाबी ये ठहर।
खै त विशाल सर, डान्सै भएन।
अन्त
ओ गुलाबी जोड़ी है बनती ये छोरी है नारो का टोकी ना सीना जोड़ी है।
हेर न भाइ।
गुलाबी डोरी है बनती ये छोरी है नारो का टोकी ना सीना जोड़ी है। शहर गुलाबी शहर शहर गुलाबी है गुलाबी ये शहर तू भी
के भन्छ? घाँस पोखरीबाट त्यहाँबाट समय रहेछ भने
मैं भी गुलाबी।
हेलिकप्टर
यो त आउनै पर्यो।
त्यस्तो रहेछ न।
कसरी?
दुईजना स्टार्ट हाँसिदिउँ त।
देउरालीमा कसम खाए। म ट्र्याक्टर जस्तो लाग्यो एकछिन त।
जेनेरेटर स्टार्ट भयो जस्तो क्या।
बुवा हाँस्नुहुन्छ कि, अनि बुवा पुरै हाँस्नुहुन्छ क्या, ड्याडी ट्र्याक्टर बन्द गर्नु न भन्छु क्या। यसै गर्नु। उहिनु पनि धेर बस्यो भने
सर हाँसेपछि छिमेकीहरू जेनेरेटर कहाँ चलेछ राति राति?
कस्तो ट्र्याक्टर अन भयो?
ट्र्याक्टर अफ गरेर सुत्नु होला।
समय त्यो दाइले कति घन्टा भन्नु?
1.5 घन्टा। जाउँ जाउँ दाइ।
2 घन्टा। तुरन्त पर छ।
डाँडा डाँडा देखिन्छ हेर त।
के देखिँदैन।
कम्मल जाँदा बोक्नु पर्ने ठाउँमा त बोक्नु।
अघि।
बजाउने होला।
जाउँ जाउँ। My God, रातिको 7 कति भइसक्यो। टाइम हेरौँ न कति भयो। 7:20 भइसक्यो। हामी यस्तो अँध्यारोमा हिँड्दैछौँ। के छ सर?
अहिले
त्यस्तो गाह्रो त भएको छैन नि?
अँध्यारो छ जस्तो लागिरहेको।
ए, चन्द्रमा उदाएको छैन आज?
कस्तो चन्द्रमा पनि नदेखिएको त।
त्यही त।
होइन।
अब के ओह्रालो?
ओह्रालो होइन, अझै उकालो त। ओह्रालो त भोलि हो एकछिन।
तर डाँडा त आएन, ऊ त्यो डाँडा हो क्या?
कुन डाँडा? यहाँ मुनि जानुपर्छ कि?
ओह्रालो होइन विशाल?
अलिकति ओह्रालो, त्यसपछि उकालो। ए, उता पो रहेछ त रिसोर्ट, उता लाइट बल्दैछ होइन दाइ?
खोइ, लाइट निभाउन कसरी थाहा पाउनु?
लाइट बल्दैछ उता कहाँ?
ल, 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 ल। के हो?
जाउँ, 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 जाउँ। जाउँ, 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 लाइट बल्दैछ। केही छुटेको छैन नि? ओ, रातिको अहिले 8 बज्दैछ।
पानी सकिएर।
ए, 7:32, 8 बजेको छैन। अनि हामी यो बाटो हिँड्दैछौँ, यो बाटो एउटा पनि लाइटको व्यवस्था छैन, केही व्यवस्था छैन। ए, टर्च कसले बोक्नु भएको छैन?
टर्च मैले
ल, यहाँ चाहिँ होइन, मतलब हामी हो, हामी कति हिँड्नुपर्छ हामीलाई केही टुङ्गो छैन, हामी हिँडेको हिँडेछौँ।
विदेशी टर्च छ क्या साँच्चै भनेको। आधी घन्टा लाग्छ।
आधी घन्टा 8 नै बज्छ होला। अनि राति होइन, यहाँ अलिअलि लाइट भएको भए त ठिक्क हुन्थ्यो होला। केही छैन, हामी हिँडेको हिँडेछौँ, रमाइलो हुँदैछ। विशाल सर, रमाइलो हुँदैछ नि?
एकदम।
ल, सर, गीत गाउनुहुन्छ कि?
कपिराइट लाग्छ।
होइन, तपाईँको गीतमा त, ए, तपाईँ पनि त सिङ्गर हुनुहुन्छ है?
फेरि मेरो पनि कपिराइट लाग्छ।
त्यो पनि हो।
आयो।
नेपाली हो।
अब उठ्ने बेला भयो।
जुट, जुट।
उज्यालो भइसक्यो।
बेला भयो। अब जुट्ने बेला भयो।
गीत बिगारे जस्तो लाग्छ त। दुईजनालाई हिलो लाग्यो, म बिचमा हिँडेँ, हिलो लागेन मलाई।
हो, तपाईँ त लेजेन्ड हुनुहुन्छ त।
लेजेन्ड।
तर ठाउँ ठाउँमा एउटा बत्ती त हुनुपर्ने थियो क्या।
हो, सोलर लाइट पनि चार्ज हुन्छ।
हो।
तर फिक्स एउटा ड्युरेसनको क्या।
जस्तो तपाईँलाई के लाग्छ, हामी जहाँबाट हिँड्यौँ त्यहाँबाट मान्छेहरू हिँड्थ्यो होला त धेरै?
यो हामीले त लगभग लगभग एउटा गौरवको इतिहास पो लेखिरहेको
छ। हो, अहिले हामीलाई फुलमालाले स्वागत गर्छ होला त?
गिनिज बुकमा लेख्नै पर्ने यो।
म अरूजना अरू ठाउँबाट हिँड्थ्यो क्या, हामी सुरुबाट नै हिँड्यौँ।
होइन, अन्त्यबाट हिँड्नु।
होइन, अलि बिचबाट हिँड्थ्यो नि त अरू।
बेलामा आउने बाटोलाई हामीले
स्टार्टिङ पोइन्ट मान्यो।
आकाश। तिर डाँडा छ, यता पनि डाँडा छ, यता पनि।
के, ओ my God, के भयो, शीत पो आएछ त।
कत्रो लाइट हो।
अनि हामी चाहिँ आयौँ यहाँ। दाइ, दुई शब्द चाहोस्।
हाम्रो साथीभाइहरू जो हामी मिलेर यहाँसम्म
आजको डे अफ गर्दैछौँ, होइन?
यहाँ आउनको लागि होइन?
देउसी खेल्न पनि खोज्दै थियौँ, तर कुट्न खोज्दा मान्छेले कुट्न खोजेर देउसी खेल्यो।
आँट चाहिँदो रहेछ यसमा आउनको लागि।
एकदम, एकदम।
तिमीले जस्तो तरिकाले
भन, भन भाइ हो।
देउसुरे।
कोलाको धम्मा।
देउसुरे चार भाइ ढ्याक्कै भएको छ।
चार भाइ जम्मा।
एउटै छ है, यहाँबाट पनि छिरेर।
यहाँ देखाउ त घडी एकचोटि। 1 घन्टा 20 मिनटमा त नआइपुग्नु पर्ने रहेछ।
हामी रङ ठाउँ आयौँ कि क्या हो? हामी यही कल गरेको थियौँ।
त्यो ढुङ्गा कुट्न आएको छ क्या?
हल्का सम्भावना ल्याउनु पर्छ क्या?
यहाँ बोर्डमा के लेखेको छ हेर न।
हामीले कल गरेको नि अघि।
एक राति।
हो दाइ?
हामी त के हो अनि ट्रेक।
हामी त
तपाईँले भनेको भन्दा अगाडि आइपुग्यौँ क्या?
लडेर पनि आइयो भन्नु न।
दाइ त एक मजा।
भनिदिनु, कति टाइम लाग्छ एकचोटि एउटा भनिदिनु भने। कहाँबाट कति टाइम लाग्छ खासै, तपाईँहरू कति मिनटमा आउनुभयो? म भन्छु।
ल, यो बन्द गर्नुपर्छ दाइ। सर।
होइन, त्यही हो बाटो। हामी कति मिनटमा आयौँ थाहा छ?
उहाँबाट तपाईँलाई फोन गरेको 1 घन्टा जस्तो होला।
होइन, कति 15 मिनट ढिलो भयो।
1 घन्टा 20 मिनट, 1 घन्टा 20 मिनट।
दाइले 1.5 घन्टा भन्नुभएको थियो, 15 मिनट लेट भयो।
ठिकै हो।
कसरी? 1:20मा, 6:20मा हिँडेको, 7:40मा आयो, 1 घन्टा 20मै आइन्छ।
1 घन्टा 20 मिनट। के हो? तपाईँहरूकै हिसाबमा भनिदिएको, नत्र मान्छेहरूले 1 घन्टामा 35 मिनट आइपुग्छ नि।
कति भन्नुभयो? 35 मिनटमा पनि आउँछ?
हामीले
35 मिनटमा पनि आउँछ?
आउँछ त।
दाइसँग सबै सम्पर्क लिएर हिँडेको क्या।
ए, मोहन भन्नाले?
मोहन दाई भनेको
को चाहिँ घन्टा सिधा
मोहन होइन, मनोज, मनोज।
रमेश दाई।
रमेश।
रमेश दाई अध्यक्ष।
अध्यक्ष पनि हुनुहुन्थ्यो अनि
हङ्कुरिसबाट हिँड्नुभएको?
हजुर।
ए।
चाँडै आइयो।
उल्टो आयो भने क्या हो?
कति बजी हिँड्नुभएको उहाँबाट?
हामी त 10:30, 10:30 हो।
10:30मा हिँडेको।
हजुर।
खाना खाने ठाउँमा लेट गरिदिनु भयो।
बाख्रामा?
अँ, बाख्रामा
बस्दै आएको नि त हामी त।
2 घन्टा हाम्रो डिस्टर्ब भयो।
ए।
2 घन्टा विश्राम ल अलिअलि।
चार्ज हालिहालेँ म।
हो, हङ्कु रिसोर्टबाट तपाईँहरू हिँडेर यताबाटको बाटोमा आउनुभएको पहिलोचोटि तपाईँहरू नै हो।
अनि रेकर्ड।
रेकर्ड।
तर दाइ, यो सकिन्छ भने त अलिक बाख्रा निकाइदिएरै पुर्याउनु पर्छ हौ यो।
फुलमाला छैन? फुलमाला?
अब म्याक्सिमम् मान्छेहरू बाखरबाट हिँडेर आउँछ कि।
हो हो।
बाखरबाट गाडीमा आउँछ त्यहाँसम्म, त्यहाँबाट।
हिँड्न चाहिँ हिँड्छ यो बाटो?
हिँड्छ।
उल्टै भेटिएन हौ हामीले त।
त्यही त, हामी
यतिखेर मान्छेहरू कमै छ यो बाटो, उता चखेवाबाट चाहिँ आएको छ धेरै जस्तो।
कुन सजिलो बाटो आउन?
उतैबाट हो, चखेवाबाट हुँदै।
होइन नि, बाटो त उस्तै हो। तपाईँहरू अब उहाँबाट आउनलाई चाहिँ अब आज चखेवाबाट तपाईँहरू आउन भोलि यहाँ बेलुका मात्रै हो फेरि।
2 दिन लाग्छ। घुँडा दुख्यो दाइ, तेल सेल छ अलिअलि लाउन ल।
तेलहरू त।
यहाँ हाम्रो खाना हुँदैछ। ठाउँको नाम के? एक राते।
यहाँ हालिदिनु।
ए ल।
सेन्सरको टावर चाहिँ आयो यहाँ बाहिर।
के छ विशाल सर, रमाइलो हुँदैछ?
एकदम। चौरी गाईको घिउ।
चिसो ठाउँमा।
चौरी गाईको घिउ खाँदै राम्रो राम्रो।
सेलाइहाल्छ है।
ए ल, छिटो सुरु गऱ्यौँ हामी। ल सर, गीत गाइदिनु पऱ्यो।
शाम गुलाबी शहर गुलाबी।
तपाईँ त डान्स गरिदिनु साइडमा गएर।
शहर गुलाबी है, गुलाबी ये ठहर।
के त भन्दैन समाजले।
भन्दैन समाजले डान्स।
मैं भी गुलाबी, शहर गुलाबी है, गुलाबी ये ठहर।
खै त विशाल सर, डान्सै भएन।
अन्त
ओ गुलाबी डोरी है, बनती ये छोरी है, नारो का टोकी ना सीना जोरी है।
हेर न भाइ।
गुलाबी डोरी है, बनती ये छोरी है, नारो का टोकी ना सीना जोरी है। शहर गुलाबी शहर शहर गुलाबी है, गुलाबी ये शहर, तू भी गुलाबी।
के भन्छ? हाँस पोखरीबाट त्यहाँबाट समय रहेछ भने
मैं भी गुलाबी।
हेलिकप्टर।